नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज अतिथिको साथमा उपस्थित भएकी छु, त्यो कारणले आज म फोन नलिन पनि सक्छु, तर तपाईँको जिज्ञासा छ भने बिचतिर मैले खबर गर्नेछु। कार्यक्रमको सुरुवातमै छौँ हामी यतिखेर। आजको बसाइमा हामीसँग दुईजना अतिथि हुनुहुन्छ। झट्ट हेर्दाखेरि एकजनालाई तपाईँले सहजै चिन्नुहुन्छ, तर दोस्रो व्यक्तिलाई तपाईँले चिन्न अलिकति अप्ठ्यारो र गाह्रो पनि हुनसक्छ। समग्रमा मैले कुरा गरेकी है। आज हामी माझ लोक तथा दोहोरी गायक आफैमा सर्जक पनि हुनुहुन्छ। विगत धेरै वर्षदेखि लोकगीत सङ्गीतकै क्षेत्रमा उहाँ हुनुहुन्छ। जब मैले सङ्गीत सिक्नको लागि कस्तो हुन्छ भनेर अध्ययन गर्ने सिलसिलामा थिएँ, त्यतिखेर उहाँको गीत हिट भइसकेको थियो। गेस गर्नुहोस् कति धेरै समय अगाडिदेखि उहाँ लोकगीत सङ्गीतको क्षेत्रमा हुनुहुन्छ भनेर। सूर्यमणि आचार्य हुनुहुन्छ, लोक तथा दोहोरी गायक। त्यसै गरी हामीसँग दुईजना आज अतिथि हुनुहुन्छ। सर्जक लोक तथा दोहोरी गायक पुरुषोत्तम धिताल हुनुहुन्छ। हामीलाई यतिखेर जनता टेलिभिजनसँगै जनता फेसबुक लाइभ हेरिराख्नु भएको छ, जनता लाइभ पेज जनता समाचार.कमबाट हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। सुन्ने श्रोता साथीहरू, हेर्ने दर्शक साथीहरू, अब हामी आज आउनुभएको अतिथिलाई स्वागत गर्न चाहन्छौँ। चर्चित लोक तथा दोहोरी गायक सूर्यमणि आचार्य, लोक तथा दोहोरी गायक सर्जक पुरुषोत्तम धिताल दुवैजनालाई स्वागत छ।
धन्यवाद छ। विशेष गरी जनता टेलिभिजन हेरेर बसिरहनुभएका लाखौँ लाख सङ्गीत प्रेमी दर्शक श्रोताहरूमा म गायक कलाकार सूर्यमणि आचार्यको तर्फबाट न्यानो साङ्गीतिक अभिवादन नमस्कार व्यक्त गर्न चाहन्छु।
अनि म पुरुषोत्तम धितालको तर्फबाट पनि यहाँहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु।
पुरुषोत्तमजी, यहाँको नाम मैले सुनिरहेको तर प्रत्यक्ष भेटघाट गर्न नपाएको रहेछ। विगत कति समयदेखि दोहोरीको क्षेत्रमा तपाईँ हुनुहुन्छ?
लगभग म 60-61बाटै हो, 60-61बाटै लागेको हो यो क्षेत्रमा।
हजुर, हजुर।
त्यति टाइम दिन नसकेर बिचबिचमा अलिक ग्याप भएको जस्तो मात्रै हो, तर निरन्तर यही क्षेत्रमा लागि नै रहेको छु।
पुरुषोत्तम धिताललाई चिनाउने सृजनाबाट कुन गीत हो, गायनबाट कुन गीत हो?
मलाई चिनाउने भनेको घर त मेरो काठमाडौँ जितपुर फेदी गाउँ भन्ने हो।
हजुर, जितपुर फेदीको भएर।
त्यो चाहिँ मेरो आफ्नै ठाउँको भएर मैले चाहिँ गरेको हो।
हजुर हजुर
तर योभन्दा अगाडि लगभग 60-61 सालतिर मैले चाहिँ पानमा ल्वाङ सुपारी भन्ने एउटा गरेको थिएँ।
हजुर,
हाम्रो राजु परियार र सिन्धु मल्लजीलाई लिएर गरेको थिएँ।
गाउनुभएको थियो, तपाईँको सृजना थियो।
मेरो सिर्जना थियो, उहाँहरूलाई गाउन लगाएको थिएँ मैले।
निरन्तरता चाहिँ त्यति धेरै दिन पाउनु भएन यहाँले।
निरन्तरता त्यति धेरै दिन पाएको छैन मैले खास।
अहिलेसम्म कति भयो सङ्ख्यात्मक हिसाबले
सङ्ख्यामा अहिले धेरै त छैन, 4-5वटा होला अहिले रेकर्ड।
रेकर्ड भयो? सृजना चाहिँ यहाँको सृजना पनि त्यति नै हो।
हजुर, रेकर्ड भयो। हजुर, त्यति नै हो।
अब म सूर्यजीतर्फ आउँछु। सूर्यजी त धेरै वर्षदेखि लोकगीत सङ्गीतकै क्षेत्रमा अनवरत रूपमा खटिराख्नु भएको गायक हुनुहुन्छ। अघि मैले कार्यक्रमको सुरुवातमै भने सङ्गीत भनेको के हो मैले बुझेकै थिइनँ, त्यतिखेर तपाईँको गीत हिट थियो आरआर कलेजमा है।
हजुर,
तपाईँको नामसँग जोडिन्थ्यो गायिकामा सावित्रा केसी।
केसी।
तपाईँहरू दुईजनाको गीत यति हिट थियो कि चारैतिर हिट थियो त्यतिखेर।
हजुर,
त्यतिखेरदेखि नै तपाईँको यात्रा, त्यतिखेर हिट भएको मान्छे यात्रा अहिले पनि अनवरत रूपमा छ। सूर्यजी।
एकदमै शोभा त्रिपाठीजी, त्यतिखेरको कुराहरू गर्नु पर्दाखेरि ऐतिहासिक कुराहरू जस्तो लाग्छ। अब हिजोको दिन र आजको दिन, हिजो अडियो चक्काको व्यापार र अहिले डिजिटल बजार होइन। हिजो मैले 59 सालको अन्तिममा डाँडैमा हावा सरर भन्ने गीत सावित्री केसीजी र मैले संयुक्त प्रस्तुतिको रूपमा हामीले बजारमा ल्याएका थियौँ।
हजुर।
दीपक भण्डारीजी, अम्बिका भण्डारीजी आरआर कलेजमै अध्ययन गर्ने सिलसिलामा ल सूर्यमणिजी तपाईँ हामी मिलेर एउटा प्रस्तुतिलाई बजारमा ल्याउँ, एउटा काँड क्षेत्रको एउटा मौलिक सिर्जनालाई चाहिँ अझै संरक्षण गर्ने उद्देश्यका साथ तपाईँ हामी मिलेर एउटा सिर्जना तयारी गरौँ भन्ने कुराहरू गर्नु, तयारी गऱ्यौँ, दुःख धेरै गऱ्यौँ, सङ्घर्ष गऱ्यौँ। गीत दर्शक श्रोता भगवान रूपी आदरणीय श्रोताहरूको मायाले गर्दा गीत जस राम्रै चर्चा बटुल्यो डाँडैमा हावा सरर भन्ने गीतले।
त्यतिखेर अडियो चक्का बिक्री गर्ने चलन थियो, भिडियोको खासै महत्त्व थिएन।
हजुर, थिएन।
जहिले अहिले यति महत्त्व छ कि भिडियोको, त्यतिखेर खासै महत्त्व थिएन, हेर्ने सङ्ख्या एकदमै थोरै हुन्थ्यो, टेलिभिजन नै थोरै हुन्थ्यो होइन, कि नेपाल टेलिभिजनबाटै होइन कि रेडियो नेपालबाटै सुन्नुपर्ने हुन्थ्यो।
हजुर, हो।
त्यतिखेर क्यासेट झोलामा बोकेर हिँड्दाखेरि पनि त्यो जुन लगानी हुन्छ नि त्यो उठ्ने सम्भावना राम्रो थियो त्यतिखेर। पछिल्लो समयमा सम्भावना नदेखेर कम एल्बम गर्नुभएको हो।
पछिल्लो समयमा चाहिँ अब त्यही त हरेक कुराहरू समस्या, अब डिजिटल बजारको पनि अब भनौँ न अब व्यवस्थित रोयल्टी हरेक कुराहरू नआउने होइन, धेरै कुराहरूले गर्दाखेरि म 7-8 वर्ष चाहिँ चुपचाप बसेँ। अनि त्यसपछि शोभा कुँवर, गायिका शोभा कुँवर र मेरो प्रस्तुतिमा रत्नपारा घुम्न जाउन यार, त्यो चाहिँ अडियो मात्रै गऱ्यौँ, रेडियोमा बजाएको भरमा पनि त्यो गीतले राम्रो बजार पायो होइन। त्यसपछि पोहोरको वर्ष पानी खाने तिरतिरी धारो माया लाउने डाँडैको चौतारो होइन, राजकुमार हुमागाईजी जो युवा कानुन व्यवसायी हुनुहुन्छ उहाँको र मेरो प्रस्तुतिमा बजारमा आयो होइन।
डाँडैको चौतारो, सुपरहिट गीत।
दर्शक श्रोताहरूको मायाले गर्दा त्यो गीत पनि काँड क्षेत्रमा राम्रै चर्चा बटुल्यो। अनि त्यसपछि अहिले पुरुषोत्तम धिताल र मेरो सहकार्यमा लौन कान्छी खै एउटा रमाइलो खालको सिर्जना यहाँहरू बिचमा पस्किया छौँ। अब तपाईँहरूकै भनौँ न दर्शक श्रोताहरूको।
नयाँ गीत दुईजनाको सहकार्यमा लिएर आउनु भएको छ यहाँहरूले, भर्खरै भर्खरै युट्युबमा रिलिज गर्नुभएको छ
दुईजनाको सहकार्यमा
हजुर, भर्खरै
होइन? अब यहाँले जोडिहाल्नुभयो काठ क्षेत्र, काठ क्षेत्रमै रहेर यहाँले धेरै गीतहरू गाउनु भएको छ। काठ क्षेत्र, अब मैले आज काठ क्षेत्रको बारेमा अलिकति बेसी कुरा गर्छु। काठ क्षेत्रका गायकहरू अलिकति सुस्त हुनुको कारण के हो?
म के भन्छु भने काँड क्षेत्रका कलाकारहरूको अलिकति अल्छीपन, प्रष्ट कुरो, निरन्तरता कम, अनुशासन, धेरै कुराहरू, अनुशासन, बौद्धिकता, धेरै कुराहरूबाट प्रभाव पर्छ। म के आग्रह गर्न चाहन्छु भने काँड क्षेत्र मात्र नभए एउटा पश्चिमका साथीहरूलाई पनि हामी अनुशासित ढङ्गबाट, एउटा शिष्ट ढङ्गबाट राम्रा सिर्जनाहरूलाई अगाडि बढायौँ भने सबै सिर्जनाहरू अगाडि बढ्न सक्छन्। समग्र हामी काँड क्षेत्रको गीत भन्छौँ, तर पश्चिममा पनि हाम्रो पानी खाने तिरतिरी धारो जमेको थियो, बुझ्नुभयो नि होइन।
हो हो हो, हजुर।
म पोखराको कार्यक्रममा पानी खाने तिरतिरी धारो गाएरै आएँ होइन। स्याङ्जा पाल्पामा हाम्रा प्रस्तुतिहरूले जस राम्रै त्यहाँ पनि हाम्रा सिर्जनाहरूलाई मन पराउने दर्शक श्रोताहरू हुनुहुँदो रहेछ होइन।
उहाँहरूको लागि त नयाँ भयो नि त, नयाँ स्वाद भयो नि, ओहो यस्तो पनि गीत हुन्छ है भनेर उहाँहरूलाई त झन् आश्चर्य लाग्छ, झन् रमाइलो लाग्छ नि।
एकदमै
हामी खालि काठ क्षेत्रको गीत काठमा मात्रै चलिरहेको भनेर गुणगान गाइरहेका हुन्छौँ, तर त्यो होइन नि, सबै ठाउँमा चलिरहेको हुन्छ। जस्तै सुदूरपश्चिमका गीतहरू पनि त तपाईँलाई सुन्न मनपर्छ, यहाँ काठ क्षेत्रको दर्शकहरूलाई हेर्न र सुन्न अर्कै चाख लाग्छ नि त उहाँहरूलाई, त्यसरी हामी जोड्न सक्छौँ।
पर्छ।
तर पछिल्लो समयमा काठ क्षेत्रको गायक गायिकाहरूले हाम्रो क्षेत्रलाई छुट्याइयो, हामीलाई एउटा बेगिए बनाइयो भन्नुभएको छ। उमेरको हिसाबले सायद तपाईँ अनुभवीकर्ता हुनुहुन्छ होइन, सूर्यजी भन्दा जस्तो लाग्छ, तर सूर्यजी धेरै गीत सङ्गीतमा खटिराख्नु भएको भएर धेरै कुरा सूर्यजीलाई थाहा छ। तपाईँ आफ्नो व्यवसायमा हुनुहुन्छ, कहिलेकाहीँ एल्बम लिएर आउनुहुन्छ, त्यो हुँदाखेरि अलिकति कम थाहा हुनसक्छ तपाईँलाई गीत सङ्गीतमा चाहिँ।
होइन। यस्तो गीत सङ्गीतको विषयमा पनि एउटा के हुनुपर्छ भने एउटा एकदम तदारुकता हुनुपर्छ।
हजुर,
त्यही क्षेत्रमा आइसकेपछि त्यो बुझ्नु पर्ने हुन्छ होइन। आज एउटा गऱ्यो, भोलि त्यसपछि गएर त्यो हराउँदै जान्छ, फेरि पर्सि अर्को, त्यो होइन कि त्यो एउटा लगनशीलता, अनुशासन उहाँले भने जस्तै त्यसमा चाहिँ अलिक खारेर चाहिँ गर्नुपर्ने हुन्छ कि। त्यसमा गरिसकेपछि चाहिँ के हुन्छ भने तपाईँको यो क्षेत्र त्यो क्षेत्र भन्नै पर्दैन, राम्रो सिर्जना छन् भने सबै ठाउँमा सुन्छ, सबैजनाले सुन्नुहुन्छ।
तपाईँलाई त पुरुषोत्तमजी धेरै सुनिराख्न पनि भ्याउनुहुन्न होला, किनभने आफ्नै व्यवसाय बिजनेस छ, फेरि तपाईँ जस्तो मान्छे चाहिन्छ भने होइन सूर्यजी?
एकदमै लोक सङ्गीतलाई उहाँहरू जस्तो एउटा सपोर्ट र सहयोग गर्ने होइन। ल सूर्यमणिजी, तपाईँ राम्रो सिर्जना बनाउनुहोस्, ब्याक सपोर्ट म छु, पुरुषोत्तम धिताल छ भन्दाखेरि मलाई खुसी लाग्छ कि होइन।
हजुर हजुर।
एउटा सामाजिक क्षेत्रमा पनि हुनुहुन्छ, एउटा फाइनेन्सको एउटा फाइनेन्समा जागिर खानुहुन्छ होइन।
फाइनेन्समा जागिर खान्छु होइन, फाइनेन्समा छु।
ए ए ए
एउटा कस्तो हुन्छ भने म 60-61 सालदेखिको लगाएको होइन, मेरो सर्कल पनि त्यस्तै पऱ्यो।
हजुर।
म ब्याकअप सपोर्ट मेरो सबै मिडियाकै साथीहरू हुनुहुन्छ प्रायः होइन, सबै क्षेत्रमा हुनुहुन्छ, तर मिडियाकोमा चाहिँ बढी घुलमिल भएको छु।
बिजनेस तपाईँको राम्रै चलिरहेछ यस अर्थमा।
बिजनेस होइन, म फाइनेन्स कम्पनीमा जागिर छ, जागिर गर्छु।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दा यो गीत सङ्गीतको क्षेत्रमा पनि लाग्छु।
तपाईँलाई कतिको सहज लाग्छ एल्बम निकाल्नको लागि? जस्तै अहिले त खर्चिलो भएको छ नि, जस्तै सूर्यजीले डाँडैमा हावा सरर लिएर आउनु हुँदाखेरि सीमित खर्चमा चाहिँ कलेजको साथीहरू जम्मा भएर पनि निकाल्न सक्ने स्थिति त्यतिखेर थियो, किनभने
अह
त्यो बेलामा सँगसँगै उहाँको र मेरो सँगसँगै होला सायद रिलिज भएको, उहाँको डाँडैमा हावा सररमा अडियो हालेर हामी चाबेल क्षेत्रमा झोलामा हालेर जान्थ्यौँ, पसल पसलमा जान्थ्यौँ।
हजुर
त्यो बेलादेखिको सहकार्य उहाँको र मेरो होइन।
हजुर।
अनि त्यसपछि त्यो बेलामा चाहिँ अडियो जान्थ्यो, अनि त्यस्तो मार्केट थिएन कि बजारमा, अहिलेको जस्तो टेलिभिजनहरू थिएन, त्यो भएर अलिकति प्रचार प्रसार कम, त्यो भएर पनि अलिकति हो कि भन्ने चाहिँ मलाई चाहिँ त्यस्तो लागिरहेको छ।
तर त्यतिखेरको जुन महत्त्व थियो नि एल्बम गर्नुमा, त्यो महत्त्व अहिले छैन नि। अहिले धेरै गीतहरू आइरहेका छन्, कसले गीत निकाल्यो, कहाँबाट आइरहेछ, दर्शकहरू आफै अन्यलमा गायक गायिकाहरू पनि आफै अनेलमा पर्नुहुन्छ, कसले एल्बम लिएर आउँदै हुनुहुन्छ उहाँहरूलाई पनि थाहा हुँदैन, पत्तै हुँदैन
अहिले छैन। त्यो पत्तै हुँदैन। जस्तै कभरमा सूर्यमणिको फलानु गीत आउँदैछ अरे भन्दाखेरि ए कहिले आउँछ भनेर एउटा खोजिनी त्यो हुन्थ्यो होइन, कभरकै कति चर्चा हुन्थ्यो।
कहिले आउँछ। हो, कभरकै कति धेरै चर्चा हुन्थ्यो।
कभरको त्यो फोटोमा मान्छेको फोटो हेर्दा पनि आहा यो मान्छेलाई कहाँ देखा, ए कभरमा त तपाईँलाई देखा, सूर्यमणि भने तपाईँ हो भनेर पनि दर्शक भगवान रूपी श्रोताहरूले भन्नुहुन्थ्यो।
अब अहिले त दर्शकले चिन्नु नै हुन्न।
अनि त्यो अवस्था छ होइन।
त्यो निकालेको सिर्जना के हुन्छ भने अहिले चाहिँ के हुन थाल्यो भने युट्युब मार्फत, तपाईँको युट्युब च्यानल मार्फत कसको सिर्जना उसलाई नसोध्ने, अनि त्यसले गीत राम्रो भयो भने हालिदिने। तपाईँको मेरो पनि एउटा त्यस्तै दिलभित्र सजा भयो, उहाँलाई नै गाउन दिएको हो। दिलभित्र सजा भयो भने मैले भिजुअल गर्न अडियो नै थियो, तर कसले हालिदिएको छ, तर लगभग लगभग 1-1.5 लाख गइसकेको छ भ्युजहरू, किनभने त्यो सोध्न पर्ने सोधेको छैन कि।
यही कुरामा, यही प्रसङ्गमा मैले एउटा कुरा उठाएँ। जस्तै पश्चिमेली गायकहरू जति पनि हुनुहुन्छ उहाँहरूले कुनै गीतसँग मिल्दोजुल्दो निकाल्नु भयो भने अलिक ठुलै आलोचना हुन्छ, अलिक ठुलै चर्चा कमाउँछ। त्यस बापत उहाँको सृजनाको नाम राख्नुपर्ने हो कि रोयल्टी दिनुपर्ने हो कि उहाँलाई चित्त बुझाउनको लागि के गर्ने त्यो पहल गरिन्छ। तर कार्ड क्षेत्रमा एकअर्काको मिल्दोजुल्दो गीतहरू निकालिराख्नुहुन्छ, एकअर्कालाई सम्मान गर्ने त अलिकति परै जाओस्, उहाँको नाम र सृजनाको कदर गर्ने त परै जाओस्, मन लाग्दै अलिकति भइरहेको जस्तो लाग्छ।
वास्तवमा हो शोभाजी। अब म के चाहन्छु भने हो काम गर्ने सिलसिलामा अब विश्वकै गीत सङ्गीत त्यही सारेगम पदनिसाबाट आउँछन् होइन। विश्वकै गीत सङ्गीत चाहिँ सारेगम पदनिसा, त्यही भनौँ न सारे ग म प ध निसा 8वटा टोनबाट आउँछ होइन।
साथ
सा मेरोमा मिलो, सारे मिलो, यो अलिकति मिलो भन्दैमा चाहिँ त्यस्तो छोटो सानो मगज गर्ने होइन। यो मेरोमा मिल्या छ, यति थोरै मिलो, यसले गीत जुदायो भनेर त भन्न पाइएन नि। गीत सङ्गीतमा केही बुझेर बोल्ने गर्नु स्रष्टा सर्जकहरूलाई भन्ने आग्रह गर्न चाहन्छु म। सगर मिलेकै छ भने पनि त्यसलाई एउटा वाद विवाद नगरिकन त्यसलाई भित्रै बसेर एउटा सम्झौतापूर्वक जानुपर्छ भन्ने मलाई लाग्छ।
एकअर्कालाई चाहिँ आरोप प्रत्यारोप, फलानुले मेरो गीत चोरी गर्यो, ठ्याक्कै त्यही गीतसँग मिलाइदियो, आफआफैमा धेरै कुराहरू गर्नुभन्दा पनि समूहमा बसेर यी कुराहरू मिलाउँदाखेरि बाहिर जुन तपाईँहरूको कुरा आउँछ नि, तपाईँहरूको टिमबाट एउटा बाहिर कुरा आउँछ नि, आहा कस्तो मिलेको छ है कलाकार भनेको त यस्तो पो, यो क्षेत्रका कलाकारहरू त साँच्चै एकजुट छन् है, उनीहरूलाई केही पनि बोल्नु हुँदैन है, बाहिरबाट भन्दाखेरि नै राम्रोसँग भन्ने त्यो वातावरण मिलाइदिनु।
ओ त्यही त, बसेर दर्शक हजुर छन् है। दर्शक श्रोताहरूमा पनि एउटा छुट्टै प्रभाव पर्छ, आहा यिनीहरू मिल्या छन् है, हामीले यिनीहरूको सिर्जनालाई चाहिँ एकदमै अगाडि बढाउनुपर्छ भन्ने उहाँहरूमा पनि एउटा चेतना स्तरको विकास हुन्छ।
म यो कुरामा फेरि आउँछु। तपाईँको जितपुर फेदी सुनौँ, पहिलो गीत थियो चर्चित गीत, यहाँलाई चिनाउने, पुरुषोत्तम धिताललाई चिनाउने पहिलो गीत थियो। साथ दिनुहोला सूर्यजी, गाउनुहोला।
ओके।
काठमाडौँको काठैमा घर, पुरुषोत्तम धिताल हो नाम थर,
ए हो,
घर त मेरो काठमाडौँ जितपुर फेदी गाउँ, दिल बस्यो डिम्पलमा के हो तिम्रो नाउँ।
घर त मेरो काठमाडौँ जितपुर फेदी गाउँ, दिल बस्यो डिम्पलमा के हो तिम्रो नाउँ।
यो डिम्पललाई हेरेर गीत बनाएको,
तपाईँको लागि बनाइदिनु भयो उहाँले?
यो भाका मैले बनाएको
ए हजुर, त्यो ठ्याक्कै डिम्पल देखाएर भन्नुभएको रहेछ।
सिर्जना एउटा राम्रो गर्नु पर्यो भनेर।
यहाँले सङ्गीत लय यहाँले बनाउनु भएको, शब्द उहाँको आफ्नै थियो है।
उहाँको।
अब हामी नयाँ गीतको चर्चा गर्छौँ, त्योभन्दा अगाडि नयाँ गीत हामी हेर्छौँ पहिला, त्यसपछि कुराकानीलाई निरन्तरता दिनेछौँ।
हजुर हुन्छ, ओके,
हामीसँग लोक तथा दोहोरी गायक सर्जक सूर्यमणि आचार्य हुनुहुन्छ, लोक तथा दोहोरी गायक सर्जक पुरुषोत्तम धिताल हुनुहुन्छ। दुईजनाको सहकार्यमा आएको यो बिल्कुलै नयाँ गीत, पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद।
कति दिन भयो युट्युब च्यानलमा गएको यो चाहिँ?
एक महिना क्रस भयो।
यो ठ्याक्कै एक महिना, अस्तिबाट एक महिना भयो।
झट्ट गीत हेर्दाखेरि सुन्दाखेरि एकदम आनन्द लाग्छ, एकदमै मजा लाग्छ। म्युजिक पक्षलाई यस्तो ध्यान दिनुभएको छ, भिडियो पक्ष अलिकति कमजोर देखिन्छ।
त्यो अलिकति काम गर्ने सिलसिलामा केही कमी कमजोरी भएको छ,
अब पछिल्लो समयमा त कमेन्ट गर्ने कुरा त्यही त हो नि, होइन र?
एकदमै ठिक छ, त्यसलाई अबका दिनमा सुधार गर्दै अगाडि बढौँला।
तर अडियो पछि यति राम्रो बनाउनु भएको छ, ओहो साँच्चै तपाईँ स्टेजमा गएर गाउनु भएपछि ननाचिकन बस्नेहरूलाई पनि त्यो नाच्न मन लाग्ने बनाउनु भएको छ।
हजुर, हामीले यो एउटा माया र पिरती बसिसकेको छ तिम्रो र मेरो, अब चाहिँ यसलाई अब जीवन्त रहने ढङ्गले गाउँलेले कुरा काट्न थाले, बाआमाले पनि नेगेटिभ सोच्न थाले, अब यसलाई जिन्दगीको रथलाई अब चाहिँ एउटै बनाएर अगाडि बढौँ भन्ने भाव यो गीतमा हामीले व्यक्त गरेका छौँ पुरुषोत्तमजी र मैले।
सीमित व्यक्तिले एकपछि अर्को गर्दै एल्बम निकालिराख्नु भएको छ। काठ क्षेत्रको कुरा गर्ने हो भने जो अग्रज हुनुहुन्छ, जसको आवाजको लागि वर्षौँ कुरिराख्ने दर्शक र शुभचिन्तकहरू हुनुहुन्छ, उहाँहरूले खासै मतलब गर्नु भएको छैन, किन होला है?
हजुर। अब यो चाहिँ यस्तो रह्यो, अब डिजिटल बजार तीमाथि अब आय आर्जनको हिसाबले पनि अलिकति कम हुने, अनि लगानी गरौँ भोलि अब त्यो लगानी बेनिफिट हुने नहुने अलिकति टुङ्गो नभएर पनि आदरणीय अग्रज स्रष्टाहरू अलिकति सुस्ताउनु भएको हो कि जस्तो मलाई लाग्यो होइन।
बेनिफिटको कारणले हो त पुरुषोत्तमजी पनि अलिकति एल्बम कम कम गर्न थाल्नु भएको?
होइन, मेरो चाहिँ टाइम नमिलेर हो, समय मलाई अलिकति पर्याप्त समय चाहिन्छ यसको लागि।
बेनिफिटको तपाईँलाई मतलब छैन होला हो?
होइन, बेनिफिटको मैले त अब तपाईँको गर्न थालेपछि एउटा रस हो है, मलाई एउटा चाहिँ एकदमै पहिलेदेखि गर्ने इन्ट्रेस्टिङ एकदमै म त्यसमा चाहिँ मलाई चाहिँ त्यो नाफा घाटाको कुनै चाहिँ मतलब हुँदैन, गर्नुपर्छ, राम्रो सिर्जना भएपछि म गरिहाल्ने हो।
सूर्यजी, तपाईँको डाँडैमा हावा सरेर सूर्यमणि आचार्यलाई चिनाउने पहिलो गीत त्यही भन्न सफल भएको थियो।
एकदमै।
सुनौँ अलिकति, यहाँको जोडा कहाँ जानुभयो सावित्रीजी?
उहाँ पछि व्यावसायिक क्षेत्रतिर लाग्नुभयो क्यारे, फाटाफुट्टा गीत सङ्गीत चाहिँ निकालिरहनु भएको छ।
गीत सङ्गीततिर? ए
ल ठिक छ, एक टुक्का डाँडैमा अवसरलाई गुन्जाउँ न त।
हजुर, हुन्छ।
आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर। आँखा तर्दै एकान्छी कता हो नानी, ख्याल ख्यालैमा एकान्छी चढेछ जवानी, डाँडैमा हावा सरर तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर, तिमीलाई सम्झेर कान्छी मरुन्छु धरर।
याद छ सूर्यजी, यो गीतले चारैतिर चर्चा कमाइरहेको बेलामा ओहो गायक गायिका भनेको त सूर्यमणि आचार्य, सावित्री केसी जस्तो हुनुपर्ने भनेर धेरैजनाले तपाईँहरूको उदाहरण लिनुहुन्थ्यो त्यतिखेर है।
हजुर हजुर।
त्यतिखेरको सम्झिँदा अहिले आउँदाखेरि एकपछि अर्को गर्दै गीतहरू त हिट छन् नि। गत वर्ष निकाल्नु भएको गीत पनि त तपाईँको हिट थियो नि।
गत वर्षको
जुन रूपमा चर्चा कमाउनु पर्ने हो त्यो रूपमा नामले चर्चा नकमाउँदाखेरि कस्तो लाग्छ?
अब चाहिँ केही गर्नुपर्छ, केही वर्ष सुस्ताइयो होइन, त्यो भनौँ न बजारको माहौल हरेक कुराहरूले गर्दा अब चाहिँ अब 3टा गीत रेकर्ड भइसकेका छन् होइन। अब उहाँको र मेरो प्रस्तुतिमा पनि एउटा सिर्जना, एउटा अब्बल सिर्जना बरु ढिलो ल्याउने होइन, धेरै कुराहरू ध्यान दिएर शब्द, त्यो भाका, त्यसपछि धेरै कुराहरू भिडियो होइन अलिकति उत्कृष्ट बनाउने, बरु दुई पैसो बढी नै लागोस् होइन, एउटा अब्बल सिर्जना ल्याउने त्यो सोचमा हामी छौँ।
हजुर,
अब नन्द घतानीजी र मेरो सहकार्यमा पनि एउटा प्रस्तुति त्यो तयारी भएको छ होइन। राजकुमार हुमागाईजी जो व्यक्तित्वले मलाई पोहोरको वर्षमा साथ दिनुभएको थियो, पानी खानी तिरतिरे धारो माया लाउने डाँडैको चौतारो, ल ठिक छ भनिहाल्नुभयो।
गाइदिनुहोस् न, अलिकति गाइदिनुहोस् न।
गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको, गाउँकै ढिँडो है काली खाएरै बढेको, भेट्यौ कान्छी जवानी चढेको, पानी खानी है काली तिरतिरे धारो, माया लाउने
माया लाउने
डाँडैको
डाँडैको
डाँडैको चौतारो,
चौतारो ए है काली तिरतिरे धारो, माया
चौतारो, पानी खानी है काली तिरतिरे धारो, माया
माया
लाउने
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 डाँडैको
डाँडैको चौतारो, ए
डाँडैको चौतारो।
चौतारो, ए है माया लाउने डाँडैको चौतारो।
है माया लाउने डाँडैको चौतारो।
असाध्यै राम्रो गीत, असाध्यै हिट गीत। यो गीत काठ एरियामा मात्रै होइन, अन्य स्टेजहरूमा पनि निकै नै जम्ने गीत पनि हो यो।
जम्या छ, तपाईँहरूको आशीर्वाद, भगवान दर्शक श्रोताहरूको आशीर्वादले राम्रो भएको छ।
ओहो, तपाईँलाई त मैले पछिल्लो समयको रियालिटी सोमा पनि देखेको थिएँ, लोक स्टारमा।
त्यहाँ पनि जोस जागेको थियो, साथीभाइहरूले तपाईँ जानुपर्छ, अनुभव बटुलिन्छ।
लोक स्टार बन्ने पनि रहर जाग्यो तपाईँलाई? अँ
त्यहाँ सबै अब कति सेलिब्रेटी साथीहरू पनि त्यहाँ उपस्थित हुनुभएको छ। त्यहाँ अब सुनिता दुलालजीले पनि ल ठिक छ सूर्यमणिजी, अब सिन्धुपाल्चोकबाट जोस अगाडि बढ्दै हुनुहुन्छ, तपाईँ आउनुहोस्। माधव थापाजीले पनि मलाई आग्रह गर्नुभयो होइन, सबै साथीहरूले हुन्छ ठिक छ, केही फरक परेन त्यहाँ।
अँ अँ तपाईँ त प्रतियोगी भएर जानुभएको थियो त, गेस्ट होइन नि?
हजुर प्रतियोगी भएर गइया थियो।
उहाँले गाउनु भएको थियो त्यहाँ, मैले पनि हेरेको
मैले हेरिरहेको थिएँ,
गएको
थिएँ, उहाँले चाहिँ ढाका टोपी लाएर चट्ट जानुभएको थियो है त्यो टाइममा।
टक्क सूर्यजीलाई देखिहालेँ, म हेरिरहेको थिएँ सूर्यजी
अनि त्यसपछि गएर
हजुर।
कार्यक्रम।
मैले पानी खाने तिरतिरे धारै गाउनुभयो होइन सूर्यजी?
हजुर, आफ्नै
त्यो चाहिँ हामीले उसमा गाइएन। यतापट्टि भनौँ न अरू अन्य रमाइलो प्रस्तुतिमा अशोक धितालजीले मलाई बोलाउनु भएको थियो, ल तपाईँको अहिलेको यही चर्चाकै गीत गाइदिउँ भनेर आग्रह गर्नुभयो। अनि साथीहरूले अब त्यही गीत गाउन थाल्नुभयो। अनि पछि ल ठिकै छ, केही फरक परेन।
तर एक स्टेप त माथि जानुभएको भए अझ राम्रो हुन्थ्यो नि।
मेगा अडिसनमा 4 राउन्ड पार गरियो, 20को लागि 2 नम्बर पुगेन मलाई, 20को लागि।
2 नम्बर कसले दिनु भएन? जजले दिनु भएन कि दर्शकहरूले?
यस्तो र अब त्यो होला, मेरो पनि अब सुर लागेन होला होइन, सुर अलि बेसुरा भइदियो होला, ठिकै छ त्यसलाई आफ्नो
तपाईँ त सुरमा ख्याल गर्नुपर्ने मान्छे हो नि, तपाईँलाई नयाँ गायक भन्न मिल्दैन नि, तपाईँ त पुरानो गायक हो नि।
एकदमै त्यहाँ हो त्यो कमी कमजोरी हुन्छ त्यहाँ बाहिर गाउनु र त अब त्यो त्यहाँभित्र अब त्यो धेरै भनौँ न
त्यहाँ गइसकेपछि जब तपाईँ त्यहाँबाट बाहिर,
अलिकति नर्भस भइयो। त्यो मैले आफ्नो कमजोरलाई मैले व्यक्त गर्नै पर्छ र त्यो कमजोरीलाई सुधार्नै पर्छ।
म पनि दङ्ग परिरहेको थिएँ त नि, गेस्टमा आउनु भएको त होइन, प्रतियोगी नै भएर आउनु भएको छ, फेरि अर्को सोमा देखिएन।
हजुर। होइन, ठिकै छ।
त्यही कारणले चाहिँ तपाईँसँग मैले सोध्या पनि थिइनँ होइन।
एकदमै एकदमै एकदमै।
धेरैजनाले हेरिरहनु भएको थियो त्यो कार्यक्रम, सबैजनालाई थाहा पनि छ यता एरियामा होइन, सूर्यजी जानुभएको थियो भाग लिनलाई लोक स्टारमा भनेर।
हजुर। हजुर।
यदि तपाईँ लोक स्टार हुनुभएको भए के हुन्थ्यो?
अब त्यो के हुन्थ्यो के हुन्थ्यो,
त्यो इच्छा त भित्री मनमा राखेर नै जागेर नै गइन्छ नि होइन। कुनै पनि ठाउँमा भाग लिँदाखेरि, कुनै गेममा भाग लिँदाखेरि विनर बन्नको लागि भनेर एउटा हौसला लिएर नै गइन्छ नि।
स्टारै बन्छु भन्ने सपना मैले बोकेको थिइनँ, 20 भित्र चाहिँ पर्छु कि भन्ने आशा जागेको थियो।
त्यहाँ जानुको अर्थ के थियो, यहाँको मनस्थिति के थियो?
अब त्यहाँ गएपछि अब भनौँ न एक केही स्टेप चाहिँ अगाडि बढिन्छ कि भन्ने आशा हो।
मतलब तपाईँ के को लागि जानुभएको मैले भनेको, किनभने सूर्यमणि आचार्यलाई चिन्ने अझै धेरै दर्शक बढोस्, अझै धेरै शुभचिन्तक बढोस्, त्यो त मैले भनिरहेको जस्तो लाग्यो।
एकदमै एकदमै एकदमै।
तपाईँको मनमा चाहिँ के थियो क्या?
होइन, तपाईँले भनेकै ठिक हो, अझै दर्शकहरूको माया अझै पाऊँ, अझै एउटा केही लोकसङ्गीतमा अझै अगाडि बढ्ने एउटा चाहना, इच्छा, अभिलाषा होइन, अझै अगाडि बढिन्छ भन्ने आशाले गयो। ठिकै छ, केही फरक परेन, एउटा अनुभव बटुलियो।
अनुभव बटुलियो। त्यहाँ जाँदाखेरि पनि एउटा छुट्टै अनुभव हुन्छ, अझै केही गर्ने हौसला जाग्छ होइन, आफ्नै ठाउँको एउटा परिचय दिएर जानुको छुट्टै मजा पनि हुन्छ।
हजुर। एकदमै। केही कमी कमजोरी पनि थाहा भयो, त्यसलाई अबको दिनमा चाहिँ केही भनौँ न लोक स्टार हुँदा कसरी चाहिँ अगाडि बढ्ने भन्ने कुराहरू थाहा भयो होइन, ठिकै छ।
एउटा
कतिले भन्नुभयो तपाईँको यत्रो गीत चर्चामा आएको छ, तपाईँ भाग लिन आउने नआउने थियो भन्नुभयो होइन। यहाँ कुनै क्राइटेरिया हुँदैन, सबै अब चर्चित चर्चित साथीहरू पनि आउनु भएको छ, केही फरक परेन भनेर मलाई साथीहरूले उत्साहित गराइदिनु भयो कि ठिकै छ। यता माधवजीले पनि, चन्द्रमणि गौतम सरले पनि तपाईँ जानुहोस् मजाले भिड्नुहोस् होइन, भिड्न पाइयो त्यहाँ, यो ऊ भिड्न पाउने नपाउने भनेर कुनै क्राइटेरिया छैन होइन भन्ने कुरा रह्यो।
छैन।
जयनन्द लामा दाईसित पनि गफ गाफ भयो, ठिक छ, मिल्ने
हामीलाई त आश्चर्य लाग्यो नि त, किनभने इस्टाब्लिस भइसकेको
एकदमै। ठिक
त्यो त
कलाकार
छ,
स्टार भइसकेको
तपाईँको गीत देखेर नै हामी अब सङ्गीत सिक्नुपर्छ है, उहाँहरू जस्तै गायक बन्नुपर्छ है भनेर पछि लागेको मान्छे होइन, हामीलाई पनि त अचम्म लाग्यो त, ओहो उहाँ पनि गीत गाउँदै हुनुहुन्छ है लोक स्टारमा भनेपछि सङ्घर्ष गर्नुपर्ने रहेछ लाइफमा।
एकदमै
सङ्घर्ष भन्ने कुरो चाहिँ कहिले पनि जीवनमा चाहिँ पछाडि हट्ने होइन रहेछ, सधैँभरि एउटा जीवन भनेको सङ्घर्ष नै रहेछ भन्ने कुरो यहाँलाई देखेर पनि त हामीले थाहा पायौँ नि।
एकदमै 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 हो, जिन्दगी भनेकै सङ्घर्ष हो होइन।
अब त पुग्यो, ए भइहाल्यो नि भनेर चुप्पो लाएर बस्ने होइन रहेछ भन्ने कुरो चाहिँ त्यहाँबाट पनि थाहा भयो नि त नि होइन।
ओहो एकदमै।
यतिका वर्षपछि तपाईँ एउटा सोमा जानुभयो, केही हुन्छ कि भनेर त जानुभएको हो नि होइन।
केही पाठ सिकियो।
पाठ सिक्यो, पाठ सिक्नको लागि सानो ठुलो हुँदैन होइन पुरुषोत्तमजी, अनुभव यहाँलाई धेरै होला।
एकदमै एकदमै हो।
अहिले पछिल्लो समयमा सहकार्य गरेर नयाँ गीत लिएर आउनु भएको छ, अब फेरि सहकार्य यहाँहरूको बढिरहने सिलसिला जारी छ, कस्तो लाग्छ अहिले पछिल्लो समयको गीतहरू हेर्दाखेरि?
हजुर। एकदमै। अहिले जस सबैले अब मन पराउनु भएको छ होला, काम गर्ने सिलसिलामा कमी कमजोरी हुन्छन्, त्यसलाई सुधार्दै अगाडि बढ्नुपर्छ। सबैले गीत मिठो छ, राम्रो बनाउनु भएको छ, तपाईँले हुटिङ पनि बिचबिचमा बेग्लै टाइपको हाल्नु भएको छ होइन भनेर।
हाम्रो अलिक एक्स्ट्रा देखिन्छ कि अहिलेको, अलिकति एक्स्ट्रा देखाउनको लागि भयो नि अब त्यस्तो भुटिङ गरेको अलिकति कमै आएको होला सायद,
एक्स्ट्रा देखाउने भन्दा पनि एक्स्ट्रा सुनाउने सुन्ने चाहिँ बनेको छ
सुनाउने त्यसको लागि
हजुर।
होइन। एक्स्ट्रा देखाउनुको लागि मेहनत पुगेको छैन, निर्देशकज्यू रिसाउनु होला सबैले यसो भन्यो भनेर।
पुगेको छैन,
समग्र भिडियो पछिल्लो समयको हेर्ने हो भनेदेखि मेहनत अझै पुगेकै छैन भिडियोमा।
कमी कमजोरी छ, मैले पनि स्वीकारेँ।
अडियोमा तपाईँहरूले यति राम्रो बनाउनु भएको छ है, आँखा चिम्म गरेर सुन्दाखेरि आनन्द लाग्छ, तर हेर्ने दृश्यमा अझै मेहनत पुगेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
एकदमै मिहिनेत अलिकति कम भएको छ।
अडियोमा असाध्यै मिठो तपाईँको, अब यो भिडियो गर्दा चाहिँ अलिकति केही कमी कमजोरी मैले पनि महसुस गरेको छु, त्यसलाई सुधार्दै लैजान्छु अब मैले आगामी दिनमा।
हजुर, आगामी दिनहरूमा हुन्छ। कुराकानीलाई हामी निरन्तरता दिनेछौँ। जनता टेलिभिजनमा कार्यक्रम लोकमाला हेरिराख्नु भएको छ। जनता फेसबुकमा पनि म कपनबाट है, म साउदी अरबबाट है, आज नेट स्लो छ है पनि भन्नुभएको छ। कहिलेकाहीँ त्यस्तै हुन्छ, किनभने बिहानदेखि घाम लागेको थिएन, अघि भर्खरै मात्रै घाम लागिरहेको छ होइन, त्यो कारणले नेटमा प्रब्लम आइरहेको हुनसक्छ, तैपनि हेरिरहनु भएको छ। यतिखेर हामीलाई जनता टेलिभिजनसँगै जनता फेसबुक, जनता लाइभ पेज, जनता समाचार.कमबाट हेरिराख्नु भएको छ भने 89.1 मेगाहर्ज रेडियो जनताबाट सुनिराख्नु भएको छ। आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सूर्यमणि आचार्य, लोक तथा दोहोरी गायक सर्जक पुरुषोत्तम धिताल हुनुहुन्छ। पुनः स्वागत छ दुवैजनालाई।
धन्यवाद।
धन्यवाद।
अब हामी कार्यक्रमको अन्त्यतिर छौँ। सबैभन्दा पहिला म पुरुषोत्तमजीतर्फ लाग्छु। आज पहिलोचोटि हाम्रो भलाकुसारी भइरहेछ है। गीत सङ्गीतको यात्रामा धेरै समयदेखि हुनुहुन्छ, तर निरन्तरता दिन पाइरहनु भएको छैन। आइरहेछ एल्बम, नआएको होइन होइन। के भन्न चाहनुहुन्छ दर्शक श्रोतालाई?
अब दर्शक श्रोता जो हुनुहुन्छ हामीलाई माया गर्ने उहाँहरूलाई सबैलाई नमस्कार। सिर्जना राम्रो ल्याएको छु, सुनेर हेरेर यसको प्रतिक्रिया दिनुहोला, अझ राम्रो गर्नलाई प्रेरणा दिनुहोला, म त्यही मात्रै भन्न चाहन्छु।
एक्सर्साइजमा ध्यान दिनुहोस् है, धेरै मोटाउनु भएछ। हस्, यहाँलाई धेरै धेरै धन्यवाद। नयाँ एल्बमको लागि अझै सफल हुन्, भर्खरै त आएको छ होइन, राम्रो प्रतिक्रिया अडियोबाट आइरहेको छ, अडियोबाटै भिडियोबाटै सबैजनाले मनोरञ्जन लिनुहुनेछ।
आइरहेको छ, राम्रो छ,
शुभेच्छा शुभकामना तपाईँलाई, धन्यवाद।
धन्यवाद।
सूर्यजीतर्फ लाग्छु म।
धन्यवाद छ शोभाजी। म के भन्न चाहन्छु भने सम्पूर्ण हाम्रो आदरणीय दर्शक भगवान रूपी श्रोताहरूलाई राम्रा खालका सिर्जनालाई माया गरिदिनुहोस्। समाजमा त्यस्ता हेर्न लायक नलायक खालका त्यस्ता भिडियो, केही अपाच्य शब्दहरू भएका गीत सङ्गीत त्यस्ता छन् भने तिनीहरूलाई व्यवस्था गरिदिनुहोस्। एउटा जीवन्त चाहिँ चलिरहने खालको एउटा अजर अमर गीतहरू चाहिँ ल्याउनुहोस्।
मौलिकता बोकेको, मौलिकता
कलाकार स्रष्टा सर्जकहरूले पनि सधैँभरि जुग जमाना अनुसार राम्रा खालका लामो समयसम्म पनि त्यो दिगो रहने खालका सिर्जनाहरू हामी सबै मिलेर अगाडि बढौँ। हाम्रा क्षेत्रलाई काँठ क्षेत्र पश्चिमेली नबनी एउटा सिङ्गो लोकसङ्गीतको हिसाबले हामी कलाकार साथीले त्यसरी हेर्ने गरौँ। एउटा लोकसङ्गीत काँठ क्षेत्रको गीत पश्चिममा पनि चलेको छ, पश्चिमका गीतहरू काँठ क्षेत्रमा पनि जम्या छ, सुदूरपश्चिमका गीतहरू काँठ क्षेत्रका दर्शक श्रोताले मन पराउनुहुन्छ होइन।
पूर्वका गीतहरू
सिर्जना पूर्वेली गीतहरू त्यस्तै कलाकार साथीहरूले पनि एउटा अब्बल ढङ्गले अगाडि बढौँ, एउटा अग्रजहरूलाई सम्मान गरेर अगाडि बढौँ। यहाँ त हिजो धेरै दुःख गरेका स्रष्टा सर्जकहरूलाई हिजो आएर एल्बम हिट भयो अरे भन्दैमा चाहिँ त्यो स्रष्टाहरूलाई एउटा नमान्ने प्रचलन छ होइन,
अनि उहाँहरूलाई सोध्दै नसोधिकन उहाँहरूको सिर्जना चोरी गर्ने पनि प्रवृत्ति बढेको छ आजकल।
त्यो बढाएको छ।
चित्त नबुझेको कुरा भन्नुभयो।
खास चाहिँ हो, सही कुरो भन्नुपर्दा मैले देखेको चाहिँ
वास्तविक कुरा हो ती कुराहरू
हजुर
आफूभन्दा अग्रजहरूको जुन सिर्जना छ गर्दा पनि उहाँहरूलाई जानकारी गराएर के गर्दा यसो गर्दा कसो होला, यसो गर्न लागेको मैले भनेर एउटा सोधेर उहाँहरूलाई सोधनी गरेर गर्दा राम्रो हुन्थ्यो।
सूर्यजी,
एकदमै अवश्य पनि हो। म त्यही भन्न चाहन्छु, अब राम्रा सिर्जना ल्याउँ, सबै मिलेर अगाडि बढौँ होइन। झिना मसिना कुराहरूमा वाद विवाद गरेर दर्शक श्रोताहरूमाझ नपुर्याउँ होइन। एउटा आन्तरिक ढङ्गमा बसेर कसरी हुन्छ राम्रा सिर्जनाहरू ल्याएर नेपालको एउटा मौलिकतालाई अन्तर्राष्ट्रिय जगतमा पनि एउटा नेपालको शान, नेपालको लोकसङ्गीतको पहिचानलाई माथि उठाउनको निम्ति हामी सिङ्गो नेपाली लोकसङ्गीतमा लाग्नुभएका कलाकार साथीहरू एक ढिक्का भएर उभियौँ भने हामीलाई कसैले पनि टिका टिप्पणी गर्न सक्दैन। राम्रा सिर्जना ल्याउँ, अब्बल सिर्जना ल्याउँ होइन। एउटाले कलाकारले अर्को कलाकारलाई एउटा मान मर्यादा होइन, मान मर्दनको अलिकति कमी भएको छ। हिजोका दिनदेखि धेरै सङ्घर्ष गर्ने अग्रज स्रष्टाहरूलाई अलिकति व्यवस्था गर्ने, अपमान गर्ने अनि ती प्रचलन भएको छ, तिनीहरूको पनि अब सुधार हुँदै जाओस् ती कुराहरू पनि भन्न चाहन्छु। र हामीले पुरुषोत्तम धितालजी र मैले अहिले मामा भान्जा इन्टरटेनमेन्टबाट यो नयाँ गीत लौन कान्छी खै यसलाई सबैले एकचोटि हेरिदिनु होला, सुनिदिनु होला, कमी कमजोरी औँल्याइदिनु होला भन्दै यहाँहरू बिचमा बिदा हुन चाहन्छु।
आज दुवैजनालाई धेरै धेरै
नमस्कार,
धन्यवाद।
धन्यवाद। यहाँहरूको सहकार्यले निरन्तरता पाओस्। शुभकामना फेरि पनि नयाँ गीतको लागि।
धन्यवाद छ।
हस्।
धन्यवाद।
जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायक सर्जक सूर्यमणि आचार्य, लोक तथा दोहोरी गायक सर्जक पुरुषोत्तम धिताल हुनुहुन्थ्यो। दुवैजनासँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि आउनेछु तपाईँलाई भेट्नको लागि। जनता टेलिभिजन हेर्दै रहनुहोला, रेडियो जनता सुन्दै रहनुहोला। आजलाई नमस्कार।